गुड मर्निङ साथीहरू सम्पूर्णमा, अनि स्वागत छ आजको नयाँ एपिसोड अफ भ्लगमा। र आजको मौसम हेर्नुहोस् न, बिहानै पुरा काठमाडौँ भ्यालीमा जस्तै गर्दा पनि बाफ आउने भइरहेको छ है, पुरा जाडो छ। त्यही भएर लामो स्लिप भएको कपडा लगायो। अब म चाहिँ ड्युटी लागेको र आज पनि दिनभरि तपाईँहरू माझमा काम गरेको भिडियो आउँछ, हेरेर लाइक सेयर सब्सक्राइब नभुल्नु होला है त साथीहरू।
र आज दिनभरि हामी भने घर घर कुद्छौँ, घर घरमा गएर सपोर्ट दिन्छौँ, बिग्रेको नेटलाई बनाउँछौँ अनि नयाँ कनेक्सनहरू पनि गर्छौँ। दिनभरि यसरी नै कुद्ने हो साथीहरू हामी है। सो बाटोतिर लाग्दैछु, बाइकमा चिसो चिसो हुँदै पुरा जाडोमा कामदै कठ्याङ्ग्रिँदै म भने अफिसतिर लागेँ है त।
धरानमा नि साथीहरू एक्कासी जाडो बढ्यो क्या, पुरा जाडो बढेको छ, हुस्से बवाल लागेको छ अहिले है। बिहानै भएकोले गर्दा तै माथि थरथर कामिँदैछ है, 2-3 खाप कपडा लाउँदा नि पुरा जाडो फिल भइरहेछ। र त साथीहरू जाडोमा काम्दै काम्दै हामी भने पहिलो काममा आइसकिसक्यौँ है। पुरा हुस्सोले गर्दा पुरा जाडो छ है। बाइक कुदाउनुलाई चाहिँ यसमा पन्जामा चाहिँ हातमा चाहिँ ओभर चिसो हुने रहेछ है, थरथर थरथर भइरहेछ, नाकबाट सिँगान थुको पनि थाहा हुनु गाह्रो गाह्रो परिरहेछ है। र पनि आइपुग्यौँ काममा चाहिँ, अब काम गर्छौँ है त। आजको पहिलो काममा आइपुगेको है साथीहरू। यहाँनिर त बट्टा त यत्तिकै हावामा पो झुन्डिरहेछ यार, सबै बाङबुङ बनाइदिएको रहेछ। यहाँनिर चाहिँ नयाँ पोल गाडेको रहेछ क्या, पोल ढलेको हो कि नयाँ पोल गाडेको हो। नयाँ पोल गाडेकोले गर्दा होला बट्टा पुरै बाङबुङ बनाइदिएको रहेछ है। अब यहाँनिर हामीले कतिवटा काम गर्नुपर्ने हो थाहा छैन, तर बट्टा चाहिँ हावामै झुन्डाइदिएछ। काम सुरु गऱ्यौँ है। दाइ भने पोल चढेर काम गर्न थाल्नुभयो, त्यही मिलाउने हो सायद, त्यहीँ मिलाउँदा बनिजान्छ होला हाम्रो काम। तार भने बाङबुङ भएको छ है, घरमा लगेको तारहरू, अब त्यही तार बाङबुङ भएकोले गर्दा नचलेको हो कि बट्टै ड्यामेज छ थाहा छैन, अब हेरेर काम गर्छौँ है त। घरमा नआइकन पोलबाटै बन्छ होला सोचेको थिएँ, बन्नेन, घरै आउनु पर्यो, यहाँनिर पावरै चेक गर्नु पर्यो। पुरा हुस्सो हुस्सोमा हामी काम गर्दैछौँ, दाई पोलमै हुनुहुन्छ है। हेर्नुहोस् त धरानमा कति साह्रो हुस्सो लागेको छ अहिले, बिहानको 8 मात्रै बज्दैछ भर्खरै, तर पनि हुस्सो चाहिँ बबाल लागेको छ। बिग्रिनु चाहिँ यहाँनिर पोलमा नै बिग्रेको रहेछ है, बटारिएको रहेछ, बनिसक्यो अहिले चाहिँ, निक्लिसक्यौँ हामी पनि। अब चाहिँ साथीहरू धरान 19 लाग्यौँ है, चिसो खाँदै खाँदै जाने हो, यो खाने होइन नि फेरि चिसो हावा खाँदै खाँदै भनेको।
होइन होला के हो?
अर्को बिग्रेको नेट बनाउन आइपुग्यौँ। काम गर्नुलाई दाई भने पारी जानु भइसक्यो पोलमा, अनि म चाहिँ यता घरपट्टि हेर्दैछु, दाई पोलमा हेर्नुहुन्छ। यहाँनिरको नेट पनि बनिसक्यो साथीहरू, पोलमा निकाल्दिएको रहेछ केटाहरूले, भेरिफाई गरेर लगाइदिउँ। 1130 रुपियाँ लाग्छ। अब भने चाहिँ कफी ब्रेक है त साथीहरू। यहाँनिर चाहिँ पुरै पोलै सरेको रहेछ कि, पुरा पुरानो पोल निकालेर नयाँ पोल हालेको रहेछ यहाँनिर। त्यही भएर तार जति सबै भुइँमा। यहाँनिर चाहिँ पोल सरेकोले गर्दा तारहरू सबै भुइँभरि रहेछ है साथीहरू। केलाउँदैछौँ हामी, दुईवटा चाहिँ केलाइसक्यौँ, अब बट्टामा हाल्ने हो, त्यसपछि बाँध्दै बाँध्दै जाने, त्यसपछि सकिहाल्छ यहाँको काम पनि। तर बत्ती चाहिँ रहेन रहेछ अहिले। विजय दाइले यहाँनिर पोलमा ठ्याक्कै बाँध्नुहुन्छ, अनि यहाँदेखि हामी मासतिर पोलमा जान्छौँ। बिजुलीको पोल भने चाहिँ यता तल पनि सर्दैछ है, दुई तिनवटा यता सर्दै रहेछ। अनि बिजुलीको गाडी शुद्ध आएको थियो है यहाँनिर, उनीहरू पनि पोल सार्दैछ। यता माथिको चाहिँ सकाउनु भएछ तार सारेर, र तलतिर जाँदैछ उनीहरू, त्यसपछि मात्रै बत्ती आउने रहेछ। दाइले पहिलो पोल बाँधिवरी सेकेन्ड पोल आउनुभयो, त्यहाँ काम गर्दै हुनुहुन्छ अहिले फेरि। तर तार भने सबै भुइँभरि लत्रिरहेछ, खत्तम बनाइरहेछ है, लामलुम भुइँमा छ है। अरू नेटको बट्टाहरू पनि भुइँमै छ। यसरी मिलिमिली काम गर्नुपर्छ क्या साथीहरू, म घरमा गर्दैछु, दाइ पोलमा। ल त साथीहरू वर्क कम्प्लिट भयो है त। यहाँनिरको काम भन्ने हाम्रो कम्प्लिट भइसकिसक्यो है, मैले त घरमा बाँधिदिइसकेँ। अब च्याट्ट लाएर माथिल्लो घरमा जाने, माथिल्लो घरको पनि गर्ने। माथिल्लो घरको पनि तार मिलाइसक्यो है। अनि निक्लेको हामी अहिले चाहिँ बाहिर रोडमा छौँ। काम गर्न आएको साथीहरू चौरीमा बसाइ भइरहेछ, हेर्नु न कस्तो मजाको दुबोको चौरी है, मसक मसक छ यार, ओछ्यान जस्तै, मजा आउने क्या बस्नु पनि। जाडोमा साथीहरू तातो तातो कफी पो खाइँदैछ अहिले त मजाले यहाँनिर चौरीमा बसेर। दामी लाग्यौँ अब अर्को कामतिर है त। अर्को वर्क लोकेसनमा आइपुग्यौँ है, औद्योगिक क्षेत्र छेउमा। यहाँनिर चाहिँ तार लुज भइरहेको थियो नि त, अनि यहाँनिर क्लेम हालिदिउँ है, तनक्कै तन्काएर पर हालिदिएको छु। तनक्क तन्काएर बाँध्नु बित्तिकै काम भने सकिगयो क्या साथीहरू। अब चाहिँ खाना खानु लाग्यो क्या त।